यदि कसै पनि हाई प्रेसरले गर्दाखेरि प्यारालाइज हुँदाखेरि ब्रेनमा ब्लड जाम भएको हुन्छ है, र त्यो ब्लड जाम भएकोलाई चाहिँ यो कुरिलो कुटेर खुवाइदियो भने चाहिँ, यसलाई कुटेर खायो भने चाहिँ त्यो ब्लड जाम भएको चाहिँ खोलिन्छ भन्ने उहाँको भनाइरहेको। दर्शकबिन, केही दिन अघि मात्रै हामीले तपाईँहरूलाई कुरिलोको विषयमा जानकारी दिएको थियौँ र यो कुरिलोको जराको चाहिँ एकदमै उपयोगी छ यो जरा यसको। र विशेष गरेर प्रेसरमा जब ब्लड जाम हुन्छ ब्रेनमा, तब यो कुरिलोको यो जरा चाहिँ खाइन्छ भनेर हाम्रो बेजीले पनि भन्नुभएको थियो है। र आज हाम्रा बेजीले यसरी यो कुरिलोबाट जरा निकाल्नु भएको छ र आउनुहोस् तपाईँहरूलाई हामी देखाउँछौँ यसको जरा कस्तो हुँदो रहेछ अनि यसलाई सेवन कस्तो प्रकारले गर्नुपर्दो रहेछ तपाईँहरूलाई हामी बताउनेछौँ।
पर्छ नि, त्यति बेला यो दिँदा हुन्छ, खुन फटाउँछ।
हजुर हजुर। ए, ब्रेनमा खुन पस्दाखेरि चाहिँ यो फटाउँछ।
हजुर, यसले दिमाग पनि बढाउँछ।
आम्माम, यो रहेछ नि यसको जरा चाहिँ यस्तो हुँदो रहेछ।
हजुर हजुर।
यहाँ हेर्नुहोस् है, कुरिलोको तरुल, कुरिलोको तरुल।
कुरिलोको तरुल।
हामीले तपाईँहरूलाई कुरिलोको विषयमा जानकारी त दिएको थियौँ है, र अहिले कुरिलोको तरुल हामीले तपाईँहरूलाई कुरिलोको विषयमा त हामीले बताएका थियौँ है, हाम्रो वैद्यले पनि बताउनु भएको थियो। र कुरिलोको जरा चाहिँ खानुपर्छ, यसको कन्दमूल हुन्छ भन्ने सुनेको थियौँ र अहिले हामीले निकालिसकेका छौँ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कुरिलोको चाहिँ यो जरा हो। यो जराको चाहिँ तपाईँको यसको चाहिँ महत्त्व के छ भन्दाखेरि, यदि कसै पनि हाई प्रेसरले गर्दाखेरि प्यारालाइज हुँदाखेरि ब्रेनमा ब्लड जाम भएको हुन्छ है, र त्यो ब्लड जाम भएकोलाई चाहिँ यो कुरिलो कुटेर खुवाइदियो भने चाहिँ, यसलाई कुटेर खायो भने चाहिँ त्यो ब्लड जाम भएको चाहिँ खोलिन्छ भन्ने उहाँको भनाइरहेको छ है। र यस्तो किसिमको चाहिँ कन्द हुँदो रहेछ, कन्दमूलको प्रजाति नै हो यो पनि है। र यसले चाहिँ प्लस यो यसले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि कमजोरीपन, चाहे स्त्री होस् चाहे पुरुष होस्, कमजोरीपन छ भने है, जिउमा शरीरमा ताकत छैन भने यो तपाईँहरूले यसलाई दिनमा यति पनि तपाईँहरूले खानुभयो भने यसले शरीरमा तपाईँहरूलाई ताकत पनि दिने गर्दछ भन्ने हाम्रो यहाँ भनाइ छ है। र यसको स्वाद चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति टरो टरो टाइपको हुँदो रहेछ यसको स्वाद है। र यो तपाईँहरूले लिन सक्नुहुन्छ। अनि यो जहाँ पनि तपाईँहरूले पाउनुभयो भने आफ्नो घरतिर तपाईँहरूले रोप्नुहोस् है, र रोपेर यसको यो जरा जुन छ त्यो जरालाई चाहिँ तपाईँहरूले उपयोगमा ल्याउनुहोस्। र यो चाहिँ एकदमै महत्त्वपूर्ण। यहाँ हाम्रो वैद्यजीले पनि कतिजना बिमारीहरूलाई यसको चाहिँ प्रयोग गर्दो रहेछ, उहाँले आज बताउनु भयो है। र तपाईँहरूलाई पनि हामीले यो बताइरहेको छौँ, चिनाइरहेको छौँ। अवश्य नै तपाईँहरूलाई राम्रो लाग्ला। र फेरि पनि हामी भनिरहेको छौँ यस विषयमा, कुरिलो विषयमा अझै पनि तपाईँहरूमा कतिजनालाई धेरै ज्ञान पनि हुनसक्छ यस कुरिलो विषयमा। त्यो विषयमा तपाईँहरूलाई ज्ञान छ भने कृपया गरेर सेयर गरिदिनुहोस्, किनकि तपाईँहरूको ज्ञानले गर्दाखेरि भोलिको दिनमा कोही पनि बिमारहरू, गरिब बिमारीहरू हुन्छ, ती बिमारीहरू जाति हुने अथवा निको हुने सम्भावना रहेको हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूमा अधिक अझै पनि यसमा जानकारी छ भने कृपया हामीलाई कमेन्ट गरेर बताइदिनु होला अथवा भिडियो बनाएर तपाईँहरूले हाम्रो वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। धन्यवाद।